सडकमा आउनुभएको छ राजालाई ल्याउनको लागि भनेर। राजा पनि सडकमा यसरी आइदिए के फरक पर्थ्यो भन्ने पनि छ क्या।
अब राजा पनि आउनुहुन्छ।
कहिले आउनुहुन्छ उहाँ?
राजा
कहिले आउनुहुन्छ? तपाईँहरू सँगै सडकमा आउनु मिल्ने कि नमिल्ने, आउने कि नआउने त राजा?
तपाईँ पत्रकार होइन?
होइन, तपाईँको हामी त सानै थियौँ त, 5 बुँदे सहमति। अब कहाँ के के भएको थियो, आठ कि आठ सार्वजनिक भएको के के थियो ल भनिदिनु नि त, के के थियो 5वटा, एउटा के थियो भन्नु न, भनिदिनु न तपाईँ जाने।
त्यसो भए तपाईँ पत्रकार होइन भन्नु न। त्यसो भए तपाईँ पत्रकार होइन, म सबै थाहा छ, म सबै छ मसँग।
तपाईँले पनि सिक्री लाएर आउनु भएको रहेछ त आज, सुनकै हो कि सुन जस्तै हो कि होइन?
मलाई केही फरक पर्दैन, केही फरक सुनको हो, केही फरक पर्दैन। मैले सिक्री लाएर आएको छु।
आज हामी बिदाई गर्ने हो
आजै बिदाई गर्नुहुन्छ?
आज बिदाई।
भन्ने चिज हाम्रो पनि होइन, कोसिस हाम्रो कोसिस जारी छ,
सक्नुहुन्छ? कोसिस जारी छ, जहिलेसम्म ढल्दैन तहिलेसम्म निरन्तर हो।
ल ल,
निरन्तर हो, यसलाई छोडिनै छैन, थाकिँदैन, आत्तिँदैन,
थाक्नुहुन्न, आत्तिनुहुन्न, डराउनुहुन्न।
हामी लागि परिरहने हो जबसम्म हामी हाम्रो राजालाई हाम्रो राजगद्दीमा ल्याएर हामीले नराखुन्जेलसम्म हामी यो सडकमा, हामी सडकदेखि सदनसम्म हामी लागिरहनेछौँ।
लागिसकेपछि
त हामी पनि तपाईँहरूको आवाज करोडौँ जनतामाझ पुर्याउँ भनेर आएका छौँ त हामी पनि यहाँ।
तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सच्चा नेपाल आमाको सच्चा सपुत छोराहरू हुन्छ तपाईँहरू सञ्चारकर्मी साथीहरू।
कस्तोलाई पत्रकार भनिन्छ दाजु भन्नु त, आउनु सुनाइदिनु न, नरिसाउनु न, आउनु न, आउनु।
आउनु एकचोटि बुझाइदिनु त, आउनु आउनु
कसलाई पत्रकार भन्छ भनिदिनु न, आउनु
पत्रकार भएपछि पत्रकार कि त कुरो थाहा
आउनु आउनु, नरिसाउनु न।
आउनु, आफ्नो कुरा राखिदिनु न हजुर।
साथीहरू
यति बेला हामी बल्खुमा छौँ जहाँ राजावादीहरू भनौँ या
पूर्व साइडबाट मैले देखिरहेको छु कार्यक्रम स्थल प्रवेश गर्दैछ, ठुलो जुलुस छ।
राप्रपा नेपालको आयोजनामा
त्यो जुलुस लिएर आउने साथीको मैले परिचय पाइरहेको छुइनँ, म पछि स्वागत गरेको छु। अहिले एकमुष्ट स्वागतको लागि ताली बजाइदिनु अनुरोध गर्दछु। अझै पनि म भन्दैछु, त्यहाँ केही केही कुर्सीहरू अझै पनि तपाईँलाई पर्खिरहेका छन् साथीहरू। त्यो दायाँ बायाँ रहनुभएका साथीहरू, स्वयंसेवक साथीहरू, पछाडि बस्नुभएको स्वयंको साथीहरूले त्यो काम किन गरिरहनु भएको छ मैले बुझिरहेको साथीहरू। हेर्नुहोस् न, स्वयंसेवक साथीको प्रमुख साथी कहाँ हुनुहुन्छ? है साथी, स्वयंसेवक साथी, त्यो पछाडि कुर्सीमा किन साथीहरू बसिरहनु भएको छैन, किन हो? जय समाज, पछाडिबाट आइरहेको जुलुसलाई व्यवस्थापन गर्नुहोस् है साथीहरू, सुन्नुभयो? जय समाज, सुन्दैछु भन्नुभएको छ, व्यवस्थापन गर्नु नै हुनेछ। र दायाँ बायाँ रहनुभएका स्वयंसेवक साथीहरूले के बुझ्नु पर्यो भने हामी यहाँ धेरै भयौँ तर ठिक ठाउँमा काम गर्ने ठाउँमा कम भएको महसुस तपाईँहरूले पनि गर्नुहोस्। यहाँ अगाडि मात्रै धेरै बसेर केही हुने होला छैन, पछाडि व्यवस्थापन गर्नु पर्यो। अनि अगाडि आउनुपर्ने साथी बिस्तारै आउनु होला। अहिले जुलुस व्यवस्थापन गर्नु, मैले यहाँ देखिरहेको छु 7 नम्बर क्षेत्रको जुलुस प्रवेश गरिरहेको छ। 7 नम्बर क्षेत्रको साथीहरू त्यहाँ देखिरहेको छु, उहाँलाई सहयोग यहाँ चाहिँ के अरे स्वागत गरिदिनु भनेर म अनुरोध गर्दछु।
आजै राजा भित्राउँछन् जस्तो गर्छ त के हो?
कोही ताली बजेन साथीहरू।
कहिलेकाहीँ त गेम हो, खेल्दै जाँदा यही हुन्छ भने त हुन्छ नि जिन्दगी। हुन्छ र सर, खेल्दै जाने हो,
अब त्यहाँ स्वयंसेवक साथीलाई मैले भन्न खोजेँ, त्यहाँ ट्राफिक साथीलाई त्यो किर्तिपुरबाट
आँके हेमे के आन्दोलनमा आउने
आउने गाडीको जुन बाटो छ त्यो बाटोमा रहनुभएको ट्राफिक मित्रलाई के सहयोग दिनु पर्यो भने उताबाट आउने गाडी त्यहाँ हाम्रो जुलुसलाई अवरोध नहुने गरी पास गर्ने व्यवस्था मिलाइदिन अनुरोध गरिदिनु पर्यो।
बालेनलाई कसले भनेको छ? खेल्दै जाने हो त, खेल्दै जाने हो, खेल्दै जाँदा मान्छेको लट्ठी टेक्नु
तल गाडीलाई तल खोला किनारतिर डाइभर्ट गरे एकछिन ठाउँहरू छ, यहाँले त्यो व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्दछु। मैले देखिरहेको छु कालीमाटीबाट आएको आउने बाटोबाट कालीमाटीको चोकमा राष्ट्रिय झन्डा सहित साथीहरू आइरहनु भएको छ भने उता धोबीघाटबाट पनि यता पुल क्रस गरेर बयन्दा हस्पिटल अगाडि आइरहनु भएको छ। ठुलो मास छ, ठुलो जुलुस छ, मलाई लाग्छ यो ललितपुरको जुलुस हुनुपर्छ अथवा भक्तपुरको जुलुस हुनुपर्छ।
आजै भित्राउँछ कि क्या राजा? के गर्नु
उहाँहरूलाई करतल ध्वनिका साथ हामी स्वागत गर्दछौँ र ठाउँ ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
हल्ला
यहाँहरूलाई मैले पटक पटक भनिरहनेछु।
गाडीमा छ, ए त्यो गाडी बन्द गर, यहाँ बिहा मेरो बिहा भएको थियो यहाँ।
क्यामेराम्यान साथीहरूलाई मैले भनिसकेको छु, मिडियाको साथीहरूलाई मैले भनिसकेको छु, पटक पटक भन्नु तपाईँहरूको काम र ड्युटी अनुसार मैले शोभनीय हुँदैन।
त्यत्रो उग्र भएको थियो अनि त्यो भइहाल्छ
तपाईँहरू क्यामेरा बोकेको साथीहरू तलबाट अहिले एकैछिन सहज गरिदिनुहोस्, तपाईँ आफ्नो ठाउँबाट गर्नुहोस्। तपाईँलाई जतिखेर हामीले यहाँ चाहिँ दिनुपर्ने हो त्यतिखेर हामी तपाईँलाई मौका दिनेछौँ।
राजा आजै ल्याउला जस्तो हो ए गर्दा
माथि स्वयंसेवक साथी केही साथी र सुरक्षा कर्मीहरू हाम्रो आफ्नो बेसीहरू रहनु भएको छ, उहाँहरू बाहेक अन्य साथीहरूले आफैले सहज गर्नुहोस् है। मैले तपाईँ तल बस्नुहोस् मैले भन्नु नपरोस्।
यतिकै राजा आउँछ त।
यहाँलाई अब मिजाइसले कुरा गर्दा गर्दै फेरि भन्नुपर्दाखेरि नराम्रो लाग्न सक्छ, तपाईँ तल बसिदिनुहोस् र सहयोग गरिदिनुहोस्।
हेर्नु सर, आवाज हो खेल हो, खेल्दै जाने।
यहाँ मैले देखिरहेको छु अगाडिबाट आवाज गर्ने बाटै ब्लक भयो, बाटै ब्लक भयो, मिलाउनुहोस् न, बाटो मिलाउनुहोस् न।
दर्शकवृन्द, यति बेला हामी बल्खुमा आइपुगेका छौँ।
त्यहाँ स्वयंसेवक साथी यहाँ खै त्यो बिचमा आउने बाटै ब्लक भयो।
काठमाडौँको यो बल्खुमा फेरि राप्रपाले विशाल आमसभा गरेको छ, खबरदारी आमसभा गरेको छ।
अनि अहिले तपाईँलाई म भन्दै थिएँ, कालीमाटीबाट बल्खु प्रवेश नगरिसकेको
राजा आऊ देश बचाउको नाराले बल्खु घन्किरहेको छ।
ओहो, हेर्नु त,
अब शान्तिपूर्ण आन्दोलन गर्ने भनेको रासपाको घोषणा छ, शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने। तर अहिले दिउँसो के हुन्छ थाहा छैन। हुन त जुनसुकै आन्दोलन शान्तिपूर्ण भनेर नै सुरु गरिएको हुन्छ, किनकि कुनै पनि आन्दोलन द्वन्द्व गर्ने, झैझगडा गर्ने, पुलिसलाई हान्ने, कुट्ने, मार्ने भन्ने तरिकाले आयोजकले सभा घोषणा गरेको हुँदैनन्। तर यहाँ हजारौँ हजार राप्रपाको समर्थक भनौँ अथवा कार्यकर्ता भनौँ अथवा राजाका समर्थकहरू, शुभचिन्तकहरू भनौँ अथवा आन्दोलन हेर्नको लागि पनि यहाँ हजारौँ भन्दा माथि बढी दर्शकहरू आइसकेका छन्।
यहाँ बसेर खिच्ने कि यहीँ बसेर खिच्नु, साह्रै साह्रै अगाडि नजा, अगाडि नजा।
हामीले तपाईँहरूमाझ निरन्तर रूपमा नडराई, नआत्ती, नमात्तिकन राप्रपाले गरेको यो विशाल सभा तपाईँहरूलाई देखाउने नै छौँ। खबरदारी, राप्रपाले गरेको यो खबरदारी देखाउँदैछौँ। हुन त आन्दोलनले अहिले कुनै विकराल रूप लिएको छैन, के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि तपाईँहरूले यो लाइभ चाहिँ पक्कै पनि हेर्नुपर्नेछ। र तपाईँहरू यहाँ बल्खुमा आउन नभ्याउनु भएका साथीहरूले घरमै बसेर हेर्ने सुवर्ण अवसर पनि यति बेला एसबीए नेपालले प्रदान गरिराखेको छ। दर्शकवृन्द, राजा आऊ देश बचाऊ भनेर फेरि बल्खु घन्किराखेको छ भने ठाउँ ठाउँबाट राप्रपाको यो विशाल सभामा आउने जनशक्तिहरूको कमी चाहिँ भएको छैन है। ल यहाँ नारा सुन्नु होला तपाईँहरू आफै के भन्दै हुनुहुन्छ।
आजै यति बेला राजालाई आजै नारायणहिटी प्रवेश गराउने भन्ने खालको सङ्केत पनि देखिरहेको छ यहाँ। अब हेरौँ साँझसम्म के हुन्छ।
आइपुगेको यो दृश्य र
गणतन्त्र मुर्दाबाद।
दर्शकवृन्द, तपाईँहरूलाई देखाउँदैछौँ राप्रपाले गरेको यो विशाल आमसभा भनौँ अथवा यो खबरदारी सभा तपाईँहरूलाई देखाउँदैछौँ। राजा आऊ देश बचाउको नाराले यति बेला बल्खु घन्किराखेको छ।
तपाईँ आजको कार्यक्रमको विषयमा अलिकति बोलिदिनुहोस् त।
के हुन्छ कसो हुन्छ थाहा छैन।
आजको कार्यक्रमको विषयमा।
आगामी दिनमा राजा आउनुहुन्छ आउनुहुन्न अथवा लोकतन्त्र गणतन्त्र हट्छ या हट्दैन तपाईँहरूले हेर्न चाहिँ बाँकी नै छ।
हेलो,
तर आज शान्तिपूर्ण यो आन्दोलन भन्ने आयोजकहरूको घोषणा छ भने हुन त आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर शान्तिपूर्ण हुँदा हुँदै कहिले कसरी माहौल भड्किन्छ र यहाँ अशान्तिको रूप लिएको हुन्छ। तर सकेसम्म सबैको जय होस्, कसैलाई केही नहोस्, शान्तिपूर्ण तरिकाले यो कार्यक्रम सफल होस् भन्ने हामीले चाहिरहेका छौँ भने राजा आऊ देश बचाउको नाराले यति बेला बल्खु घन्किरहेको छ भने तपाईँहरूले घर घरमा बसेर यो भिडियो, यो लाइभ प्रत्यक्ष यहाँको
आज तपाईँहरूले राजालाई फेरि नारायणहिटी प्रवेश गराउन तयारी हो कि यो के खालको हो, ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो तयारी हो,
तयारी हो?
यो भ्रष्टाचारहरूलाई खोज्ने तयारी हो यो।
आज के हुन्छ दाइ? अब
आज हाम्रो सिम्पल साधारण हामीहरूको कार्यक्रम हुन्छ।
आज शान्तिपूर्ण
शान्तिपूर्ण हामी
शान्तिपूर्ण
केही हुन्न,
कार्यक्रम।
हुन्छ?
आज हामी त्यस्तो झगडा त्यस्तो गर्ने हामी
आज खबरदार मात्र गर्ने लोकतन्त्र गणतन्त्रलाई
हजुर आज हामी बिदाई गर्ने हो
आजै बिदाई गर्नुहुन्छ?
आज बिदाई।
भन्ने चिज हाम्रो कुनै होइन, कोसिस हाम्रो कोसिस जारी छ,
सक्नुहुन्छ? कोसिस जारी छ, जहिलेसम्म ढल्दैन तहिलेसम्म निरन्तर हो।
ल ल।
निरन्तर हो, यसलाई छोडिने छैन, थाकिँदैन, आतिँदैन,
थाक्नुहुन्न, आत्तिनुहुन्न, डराउनुहुन्न।
हामी लागि परिरहने हो।
जबसम्म लागिसकेपछि अब छोडिँदैन।
जबसम्म हामी हाम्रो राजालाई हाम्रो राजगद्दीमा ल्याएर हामीले नराखुन्जेलसम्म हामी यो सडकमा, हामी सडकदेखि सदनसम्म हामी लागिरहनेछौँ। यो भ्रष्टाचारी सरकारले चाहिँ हामीलाई एकदमै हामीलाई बाँच्न नसक्ने अवस्थामा पुर्याएको हुँदा हामी यो अवस्थामा आउनु परेको छ।
राजालाई नारायणहिटी प्रवेश गराइसकेपछि जनताका आवश्यकताका सबै विषयहरू सम्बोधन हुन सक्छ भन्ने आधार भनिदिन सक्नुहुन्छ केही?
अब तपाईँ हामी जस्ता युवाहरू विदेश जानु पर्दैन भन्ने हाम्रो पूर्ण आशा छ, पर्दैन भनेर लागि परेका छौँ।
पर्दैन? रोक्नुहुन्छ?
रोक्नुहुन्छ?
अब हामी राजाले
राजा हुँदाखेरि हामीलाई विदेशिनु बाध्य थिएन। अहिले जब राजाले छोडेर यी शासकहरूको हातमा परिसकेपछि हामीले विदेशिन बाध्य छ। हाम्रा छोरा नाति सबैले अहिले विदेशिन बाध्य हुनु परेको छ, किनकि देशमा रोजगार छैन।
कल कारखाना उद्योग धन्दा सिद्धायो।
यतिसम्म हामीलाई यतिसम्म पीडा छ नि, बिहान खाएर बेलुका के खाउँ भन्ने स्थिति बनाइसकेको छ।
राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टबाट पनि सिधै नारायणहिटी प्रवेश गराउने भन्ने सम्मको तयारी भएको थियो, सफल भएन। फेरि 15 गतेको आन्दोलनमा पनि त्यही कुरा आएको थियो। अहिले पनि तपाईँ निरन्तर लागिरहनु भएको छ। कहिलेसम्म यो यात्रा अगाडि बढाउने त यो?
होइन, हामीले अब राजाको स्वागत गर्दा पनि हामीले अब राजालाई लगेर राख्ने भन्ने नै हाम्रो अब तपाईँहरू प्रत्यक्ष रूपमा हामी सबैले देखेको कुरा हो होइन। अब 15 गते पनि हामीले त्यो हाम्रो आन्दोलन अब हामीले त्यति बेला शान्तिपूर्वकै गर्ने भन्दाखेरि अब हाम्रो राज्य पक्षले नै हामीलाई दमन गर्यो। अब हाम्रो दोष छैन, हामी कुनै त्यसमा हामी विरोध गर्न हामी कुनै पनि हामी राष्ट्रवादीले हामी राष्ट्रवादी भएर एउटा राष्ट्रको लागि हामी केही गर्नुपर्छ भनेर लागेको पछि हामीले कुनै पनि त्यो कुनै पनि जनताहरूलाई हामीले त्यो नहुने काम गर्नु हुँदैन, हामी त्यो कुनै पनि त्यस्तोमा हामी लागि पर्दैनौँ भनेर हामी आएका थियौँ।
तपाईँहरू तर्फबाट कुनै दोष छैन, कमजोरी छैन?
तर यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो अवस्थामा पुर्यायो होइन। अब कतिका युवाहरू बिचरा आफ्नो केही काम गरेर घर जाँदाखेरि नै बाटोमा उहाँले गोली चलाएर त्यो दिदीभाइको त्यस्तोसम्म एउटा घटना घटायो। यो सरकार एकदमै दोषी छ होइन। यो सरकारले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। यो सरकार हामीलाई एक चाहिँदैन, दुई चाहिँदैन, हामीले राज संस्था पुनर्स्थापना गर्ने हौँ र हामीले राजालाई राजगद्दीमा ल्याएर राख्ने हौँ भनेर हामी यो आन्दोलनमा लागिरहेका छौँ। हामी निरन्तर प्रयासमा छौँ।
कतिपयको भनाइ छ तपाईँहरू जसरी सडकमा आउनुभएको छ राजालाई ल्याउनको लागि भनेर, राजा पनि सडकमा यसरी आइदिए के फरक पर्थ्यो भन्ने पनि छ क्या।
अब राजा पनि आउनुहुन्छ, राजा
कहिले आउनुहुन्छ उहाँ? कहिले आउनुहुन्छ? तपाईँहरू सँगै सडकमा आउनु मिल्ने कि नमिल्ने, आउने कि नआउने त राजा?
के भन्नुभयो?
राजा जसरी तपाईँ राजालाई नारायणहिटी प्रवेश गराउनुपर्छ, राजाको राजतन्त्र ल्याउनुपर्छ भन्नुभएको छ, त्यसरी राजा पनि तपाईँहरू सँगै सडकमा आइदिने दिन आउँछ कि आउँदैन यसरी?
होइन, अब राजा पनि अब भित्री रूपमा उहाँले हामीलाई यो देश चाहिँ मैले जोगाउनु पर्छ, यो मेरो देश हो, मेरो पुर्खाले आर्जेको देश हो भनेर बस्नु भएको छ। कुनै पनि यी भ्रष्टाचारीहरूले चाहिँ आज यो देशलाई चाहिँ तहस नहस बनाएर तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ विदेशी पलायन गरेर अब हाम्रा कलिला हुर्कँदै गरेका बालबच्चाहरूलाई पनि उनीहरूले पुर्याउने भनेको यही हो। अब हामी एकता यो लडन निरन्तर हामी लागिरहनेछौँ
तपाईँहरूलाई आज आउन डर लागेन?
होइन। हामी डराएर हामी आएकै होइनौँ नि, हामी स्वतः स्फूर्त हामी चाहिँ अब यो देशको लागि के गर्नुपर्छ, हामी मरे पनि यो देशको लागि मर्छौँ भनेर हामी
हेर्नुहोस् त, अस्ति 15 गते राजा ल्याउनु पर्छ भनेर तपाईँहरू आउने बित्तिकै 3 जना मान्छेले ज्यान गुमाए। अब फेरि यस्तै यस्तै हुँदै जाने भने त कतिजनाको ज्यान जान सक्ला, के हो, डर लाग्दैन?
होइन हामी शान्तिपूर्वक आन्दोलन गर्ने भनेर आएका हौँ होइन। अब राज्य पक्षले नै हामीलाई त्यस्तो गरे त त्यो अब हामीले यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो गर्यो, अब हामी त्यसमा कुनै पनि हामी दोषी छैनौँ। तर यो सरकारले हामीलाई बाँच्न दिँदैन। तपाईँ हामी सबैलाई यसै गरी गर्ने हो भने हामीलाई सडकबाट होइन, हामीले भोलिका अवस्थामा एक गाँस खान सक्ने पनि हाम्रो स्थिति हुँदैन होइन। तपाईँ हामीहरू यसरी यो बोल्न पाउने अवस्था पनि हुँदैन। कुनै पनि हामीले गर्नै पर्छ, केही गर्नुपर्छ। अब हाम्रा पछि हाम्रा भविष्य सन्ततिहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ लागि परेका हौँ।
चितवनमा गएर रवि लामिछानेले नि राजा आउनुपर्छ भनेर राजालाई सपोर्ट गर्लान् कि भनेर थुन्ने भन्ने हल्ला छ, कसरी बुझ्नु भएको छ रवि लामिछानेको बारे चाहिँ?
त्यो अर्काले गर्छ गरिदिन्छ भनेर अर्काको पछाडि हामी लागेर हिँड्दैनौँ। हामी हाम्रो कार्य हामीले गर्नुपर्ने र हामीले जानेको हाम्रो सबै कतिवटा जति छौँ त्यसको लागि हामीहरू लडेका हौँ। हामीले अर्काले आएर गरिदिन्छ, अर्को देशले सपोर्ट गरिदिन्छ भनेर होइन। हामी खुद हामी आफैले हामीलाई राजा चाहिएको छ। यी शासकहरूले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। हिजो अब हामा आउँदै गरेका ती नाबालक बच्चाहरूले राम्रो शिक्षा पाउन्,
एक गणतन्त्रको समर्थक उहाँ पनि हुनुहुन्छ है।
अनि हाम्रो राजा ज्ञानेन्द्र वीरविक्रम शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो, कसो आज?
राम्रो विदेशिनु नपरोस्, विदेशीमा जानु नपरोस्, अर्काको नोकर हुन जानु नपरोस् भन्ने चाहना हो।
त्यो त तपाईँलाई थाहा होला।
हाम्रो राजा हाम्रो
तपाईँ पत्रकार, एकजना पत्रकार साथी बित्दाखेरि तपाईँ त्यो साथी कसरी बित्यो, के भयो भन्ने तपाईँले सोध्नु भएको?
तपाईँहरूले त्यो लाइभमा ल्याउनु सक्नु भएन त।
सर्वसाधारण व्यक्तिले यो क्वेसन सोध्दै हुनुहुन्छ।
होइन, तपाईँहरू त आयोजक पक्ष भयो नि त।
तपाईँको साथी, तपाईँको पत्रकार, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको साथी के कारणले बित्नु भयो के भनेर तपाईँले सोध्नु भयो?
छैन, होइन, तपाईँहरू त आयोजक भयो नि त राप्रपाको सबै।
कसैले सोध्नु भएको तपाईँले? हो, तपाईँ जस्तो पत्रकारले यो ज्ञानेन्द्र शाह आउनुहुन्छ कि आउनुहुन्न भनेर तपाईँले यो सोध्ने, हामी आन्दोलनमा आएको
ए मैले ज्ञानेन्द्र शाही भने के,
ज्ञानेन्द्र शाह शाही आउनु भएको छ, ज्ञानेन्द्र आउनु भएको
साई ज्ञानेन्द्र शाही भने आउनु भएको छ?
आउनु भएको छ।
देख्नु भएन तपाईँले? हो,
होइन त्यहाँ माइकबाट
हामी जसरी हामीले
तपाईँ युट्युबर अब
अहिले
राजा ल्याउने र स्थापना पुनर्स्थापना गर्ने भनेर हामी लागि परेका छौँ।
जे भए पनि तपाईँ पत्रकारको लिनुभएको होला, पत्रकारिताको एउटा परिचय पत्र लिनुभएको होला है।
हजुर हजुर, एसपीए नेपालबाट यो लाइभ हेर्दै हुनुहुन्छ तपाईँले, प्रत्यक्ष लाइभ छ।
ए
यति बेला यहाँ हजारौँजनाले तपाईँहरूको यो कुरा सुन्दै हुनुहुन्छ। राख्दिनु न ज्ञानेन्द्र शाह आउन सक्ने कारणहरू, तपाईँहरूको उद्देश्यहरू राख्नु न।
आउनुहुन्छ, आउनुहुन्छ, 100% आउनुहुन्छ। यो अस्तिको 15 गतेको यो सरकारको दमन हो। अब हुँदैन हाम्रो यो उसमा हाम्रो हुँदैन यो दमन।
भक्का भक राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्नेलाई त भक्का भक यो सरकारले थुनेर राखेको छ अरे त।
यो विभिन्न पार्टीको झोले हुनुभन्दा एउटा राजाको रैती हुनु बेस, यही हो हाम्रो चाहना।
अब आज चाहिँ तपाईँहरूको उद्देश्य यो तपाईँहरूको मान्छे समाते नि रविन्द्र मिश्र लगायत अन्य व्यक्तिहरू उहाँहरू निक्लिनुपर्छ कि
यो घोषणा, यो आन्दोलन होइन, यो आन्दोलन तपाईँ नसोच्नु होला, यो आन्दोलन होइन नि त, यो आन्दोलन होइन, यो के अरे
यो चेतावनी खबरदारी
खबरदारी हो। अस्ति पनि तिनकुनेमा पनि त्यो आन्दोलनको घोषणा शान्तिपूर्ण आमसभा हो, यो घोषणा आन्दोलन घोषणा भएकै छैन। आन्दोलन कसरी हुन्छ के हुन्छ तपाईँले बुझ्दै जानु होला। यो आन्दोलन भनेको विभिन्न फेज हुन्छ, जिल्लाबाट के प्रदेशबाट, अहिले त प्रदेश भन्नु अञ्चलबाट, त्यस्तो पहिलाको उसमा त्यो आन्दोलन 62 63को खुद यही काठमाडौँकोमा बल्खुमा
तपाईँहरूले राजा आउनुपर्छ भन्दै गर्दा अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले यदि सजिलै छोडिदिनु होला जस्तो लाग्छ हजुरहरूलाई कि के होला? यसको प्रक्रिया कहाँसम्म पुगेर तपाईँले राजा ल्याउन सक्ने सम्भावना छ, यो भन्नुहोस्।
हो। यही हो। यो 5 बुँदे सहमति के भएको थियो? राजासँग 5 बुँदे 19 दिनको आन्दोलन वैशाख 11 गते वैशाख
5 बुँदे सहमति भएको थियो राजा निस्किने बेलामा?
सहमति 5 बुँदे सहमति तपाईँलाई थाहा छैन, तपाईँ पत्रकारिता भन्नुहुन्छ, पत्रकार गर्छु भन्नुहुन्छ, पत्रकारिता 5 बुँदे सहमति तपाईँले थाहा पाउनु भएको छैन अहिलेसम्म?
भन्नुहोस् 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 न, यो भिडियो हेर्ने तमाम दर्शक श्रोताहरूलाई बुझाइदिनुहोस्।
हो, तपाईँ पत्रकारिता हो कि के हो?
मेरो मात्रै कुरो भएन यहाँ, अरूलाई पनि यो भिडियो त
यो 5 बुँदे भन्ने तपाईँले सुन्नु भएको छैन अहिलेसम्म?
त्यो त सानो बच्चाहरूलाई नै थाहा छ कि त्यतिखेर
सुनेको अरूलाई पनि
होइन।
राजाले गद्दी छोड्दाखेरि 5 बुँदे सहमति गरेर राजाले गद्दी छोड्नु भएको थियो नि, त्यति सजिलै राजाले गद्दी छोडेर त जानु भएको
त्यसमा के भएको थियो?
त्यो 5 बुँदे सहमति हामीले हेरे छैन नि त, त्यही भएर हामीलाई
थिएन त।
ल
याद छैन कि हजुर।
तपाईँ पत्रकार होइन, त्यसो भए तपाईँ पत्रकार होइन,
अलिकति बुझाइदिनु न, तपाईँले बुझाइदिनुहोस् हामीलाई।
होइन तपाईँको हामी त सानै थियो नि त 5 बुँदे सहमति। अब कहाँ के के भएको थियो, आएको कि आएन, सार्वजनिक भएको के के थियो ल भनिदिनु नि त, के के थियो 5वटा, एउटा के थियो भन्नु न, भनिदिनु न तपाईँ जाने अनुसार।
त्यसो भए तपाईँ पत्रकार होइन भन्नु न। त्यसो भए तपाईँ पत्रकार होइन, म सबै थाहा छ, म सबै छ मसँग।
होइन सुन्नु न ल, हामी व्यक्ति भए पनि जे जे भए पनि तपाईँको यो बल्खुमा के घटना घटिरहेको छ हामीले राखेको हो नि त, सुनाइराखेको हो नि त। कस्तोलाई पत्रकार भनिन्छ दाजु भन्नु त, आउनु सुनाइदिनु न, नरिसाउनु न, आउनु न, आउनु।
आउनु एकचोटि बुझाइदिनु त, आउनु आउनु
कसलाई पत्रकार भन्छ भनिदिनु न, आउनु
तपाईँ पत्रकार भएपछि पत्रकारिताको कुरो थाहा
आउनु आउनु, नरिसाउनु न।
भयो।
आउनु, आफ्नो कुरा राखिदिनु न हजुर। हजुर कुरा लाखौँ जनताले हेर्नुहुन्छ भरेसम्म।
नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो त्यति बेला।
5 बुँदे भन्नुभयो,
आज यहाँ आउनुको उद्देश्य राख्नु न भने के तपाईँहरू यहाँ आउनुको उद्देश्य राख्नु न भने, राजा लिएर आउने पर्ने उद्देश्य राख्नु न भने के?
त्यति बेलाको सहमतिमा राज संस्था हटाउने भनेर भनेको छैन। नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो।
सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
बस्नुपर्छ कसले भनेको थियो? राजालाई राजतन्त्र सदैव रहिरहनेछ भनेको छ।
यो देश यही अवस्थामा रहेको तपाईँहरूलाई खुसी लाग्छ? यो देश यस्तो अवस्थामा रहिरहेको तपाईँहरूलाई पक्कै खुसी लाग्दैन होला नि त।
राजतन्त्र सदैव रहिरहनेछ भनेको छ। 5 नम्बर बुँदामा, 4 नम्बर बुँदामा तपाईँलाई थाहा छैन?
यो खालको भ्रष्टाचार, यो खालको बेचित्री, विकृति, विसङ्गति छ, देश सङ्कटपूर्ण अवस्थामा छ।
तपाईँ पत्रकारै होइन, तपाईँ युट्युबर हो, तपाईँ एउटा फेसबुक लाइभमा यताउता बस्ने मान्छे हो, तपाईँ पत्रकार होइन।
हामी जस्तो जिउँदो नेपाली जनताका छोराछोरीले ठुलो ठुलो हेरेर बस्न सकिँदैन। त्यसो हुनाले यो देशको स्वाधीनता र सार्वभौम सत्ताका लागि, राष्ट्रको अखण्डताका लागि, नेपाली जनताको एकताको लागि हामी यो सडकमा आएका हौँ। हामी रहरले आएका होइनौँ। सञ्चारकर्मी साथीहरू, तपाईँहरूको पनि जिम्मेवारी हो।
ए
यो देशप्रति अलिकति मात्रै तपाईँहरूको माया छ भने, अलिकति साँच्चै नेपाल आमाका सन्तान हुनुहुन्छ भने, यो देश यस्तो खालको अराजक अवस्थामा गइरहँदा पनि कोही मान्छे चुप लाएर घरमा बस्छ भने त्यो मुर्दा बराबर हो। त्यस हुनाले हामी सडकमा आएका छौँ, देश बचाउन आएका छौँ हामी।
त्यसैको लागि त हामी पनि तपाईँहरूको आवाज करोडौँ जनतामाझ पुर्याउँ भनेर आएका छौँ त हामी पनि यहाँ।
ल, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सच्चा नेपाल आमाको सच्चा सपुत छोराहरू हुनुहुन्छ तपाईँहरू, सञ्चारकर्मी साथीहरू। आज राष्ट्रले यो खालको विदेशीवाद र विदेशीको चाहिँ शक्ति र चाहिँ प्रलोभनमा परेर नेपाली जनतालाई गरिखाने ठाउँ नदिएर, नेपाली जनतालाई दिन दहाडे विदेशमा बेचेर, नेपाली जनतालाई बेचेको पैसाले रेमिटान्सले मुलुक चलाएर देशलाई यो अवस्थामा लाँदा हेरेर बस्ने हो हामी? हामी त साँच्चै यो देशलाई दुख्दा, यो देशलाई पीडा हुँदा, यो राष्ट्रको रक्षाको लागि, देशको रक्षाको लागि, नेपालीहरूको एकताको प्रतीक नेपालको राजाको विकल्प छैन। त्यसो हुनाले राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भनेर सडकमा आएका हौँ हामी। हामीले सङ्घीयता जरैसम्म उखालेर फाल्नु पर्यो। सङ्घीयता महँगो भयो, 30 खरब ऋण पुग्न लाग्यो देशको। हामी यो ऋणको भार किन बोक्ने? त्यो भएर हाम्रो आन्दोलन।
दाजु, तपाईँले पनि सिक्री लाएर आउनु भएको रहेछ त आज।
मलाई केही फरक पर्दैन, केही फरक सुनको हो।
सुनकै हो कि सुन जस्तै हो कि